दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको अर्थतन्त्रलाई गति दिन नेपाली काङ्ग्रेससँग नयाँ गठबन्धनको सरकार बनाउन लागि बताएका छन्। नयाँ बानेश्वर स्थित संसद भवनमा आइतबार संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उनले रोकिएका विकास निर्माणलाई अगाडि बढाउन र राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्न नेपाली काङ्ग्रेससँग मिलेर राष्ट्रिय सहमतिको सरकार बनाउन लागि टिप्पणी गरेका छन्। उनले मुलुकको सङ्कट समाधानका लागि नेपाली काङ्ग्रेससँग मिलेर सरकार बनाउन लागि परिरहेको बताउँदै उनले भने नेकपा एमाले काङ्ग्रेससँगै मिलेर 2046 सालको आन्दोलन, 2062-63को सरकारको जनआन्दोलन गरेको पनि स्मरण गरेका छन्। सो पार्टीका प्रमुख सचेतक समेत रहेका महेश बर्तौलाले अल्पमतमा परिसकेको वर्तमान पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई दीर्घकालीन असर पर्ने कुनै पनि निर्णय नगर्न चेतावनी दिए समेत बताएका हुन्। उनले प्रधानमन्त्री प्रचण्डलाई अविलम्ब राजीनामा दिएर राष्ट्रिय सरकारको प्रक्रियालाई मार्ग प्रस्तुत गर्न पनि आग्रह समेत गरेका छन्। प्रधानमन्त्री प्रचण्डले यही 28 गते विश्वासको मत लिँदैछन्। दर्शकबिन, यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा दिन दबाव परेको छ। अल्पमतमा परेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि राजीनामा दिन दबाव बढ्दै गएको छ। तर प्रधानमन्त्री प्रचण्डले भने राजीनामा नदिई संविधान अनुसार सांसदबाट विश्वासको मत लिने अडानमा रहेका छन्। सांसदमा बहुमत गुमाइसकेका प्रधानमन्त्री प्रचण्डले नैतिकताका आधारमा राजीनामा गरेर नयाँ सरकार गठनका लागि मार्ग प्रस्तुत गर्नुपर्ने तर्क उठेको छ। तर संविधानले नै सरकारमा सहभागी दलले समर्थन फिर्ता लिए 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था गरेकाले नैतिकताको पाठ नसिकाउन अर्को पक्षको तर्क रहेको छ। प्रतिपक्षी दलका सांसदहरूले अल्पमतमा परेका प्रधानमन्त्री प्रचण्डलाई नैतिकताका आधारमा राजीनामा गरेर नयाँ सरकार गठनका लागि मार्ग प्रस्तुत गर्न दबाव दिँदै गर्दा माओवादी केन्द्रका सांसदले संवैधानिक प्रावधान अनुसार प्रधानमन्त्रीले विश्वासको मत लिने र कसैले भन्दैमा राजीनामा नगर्ने बताउँदै नैतिकताको पाठ नसिकाउन जवाब माओवादी केन्द्रका नेताहरूले फर्काएका छन्। प्रतिनिधि सभाको आइतबार बसेको बैठकमा नेपाल कम्युनिस्ट पार्टी, नेकपा एमाले, नेपाली काङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा सहितका दलहरूका सांसदले शून्य समयमा बोल्दै बहुमत गुमाइसकेका प्रधानमन्त्री प्रचण्डले नैतिकताका आधारमा राजीनामा गरेर नयाँ सरकार गठनका लागि मार्ग प्रस्तुत गर्नुपर्नेमा जोड दिएका हुन्। तर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सांसदहरूले संविधानले नै समर्थन फिर्ता लिएपछि 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था गरिएकाले नैतिकताको पाठ नसिकाउन जवाफ फर्काएका छन्। प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गरेको एमाले समर्थन फिर्ता लिएको छ। काङ्ग्रेससँग मिलेर नयाँ सरकार गठन गर्ने तयारीमा रहेको नेकपा एमालेका सांसदले तत्काल प्रधानमन्त्री प्रचण्डले राजीनामा गर्नुपर्ने आवाज उठाएका छन्। प्रधानमन्त्री प्रचण्डले आगामी 28 असारमा विश्वासको मत लिने तयारी गरेका छन्। त्यसमा सभामुख देवराज घिमिरेले सांसदलाई जानकारी समेत गराएका हुन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेस र नेकपा एमाले सुदूरपश्चिमका मुख्यमन्त्रीको राजीनामा माग गरेका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई राजीनामा दिन आग्रह गरेका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले सांसदीय दलले आइतबार संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै अल्पमतमा परिसकेका कारण राजीनामा दिएर नयाँ सरकार गठनका लागि मार्ग प्रस्तुत गर्न माग गरेका हुन्। नेपाली काङ्ग्रेस संसदीय दलको नेतामा कमलबहादुर शाह र एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावलले काङ्ग्रेस यसअघिदेखि नै विपक्षमा रहेको र एमाले समेत समर्थन फिर्ता लिइसकेकाले वर्तमान सरकार अल्पमतमा परेकाले मुख्यमन्त्री दीर्घबहादुर सोडारीले नैतिक आधार गुमाइसकेको पनि उल्लेख गरेका छन्। यसैबीच काङ्ग्रेस संसदीय दलका नेता कमलबहादुर शाह र एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावलले काङ्ग्रेस यसअघि नै विपक्षीमा रहेको र एमाले समर्थन फिर्ता लिइसकेकाले वर्तमान सरकार अल्पमतमा परेकोले तर उनले यस्तो राजीनामा नदिएको भन्दै आपत्ति समेत जनाएका छन्। एमाले समर्थन फिर्ता लिएसँगै अल्पमतमा परिसकेका सोडारीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिँदासम्म पर्खिने बताएका छन्। सोडारीले अल्पमतमा परेपछि प्रदेशसभा विश्वासको मत परीक्षण गर्ने बताइएको छ। दर्शकबिन, यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नगरेपछि नेकपा एमाले फेरि सचिवालयको बैठक बोलाएको छ। नेकपा एमाले मंगलबारका लागि सचिवालय बैठक बोलाएको हो। मंगलबार दिउँसो 12 बजेका लागि केन्द्रीय कार्यालय च्यासलमा सचिवालय बैठक राखिएको कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठक अगाडि नेकपा एमाले संसदीय दलको बैठक राखेको थियो। उक्त बैठकले नयाँ सरकार गठनको स्वागत गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा गर्न आह्वान गर्ने निर्णय गरेको थियो। यता नेपाली काङ्ग्रेसको समर्थनमा केपी शर्मा ओली प्रधानमन्त्री बनाउने सहमति भएपछि एमाले लगातार बैठक राखिरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामाका लागि थप दबाव दिन एमाले सचिवालय बैठक दाकेको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, नेपाली जनताहरू यति बेला बाढी र पहिरोको मारमा परेका छन्। कैयौँले ज्यान गुमाउनु परेको छ त कैयौँको घरबास भएको छ, घरबार पनि बेघर भएको छ। दर्शक महानुभावहरू, तर नेपालका सांसद भने यति बेला जुहारीमै मस्त छन् र व्यस्त छन्। उनीहरूलाई कुर्सी बचाउन र कुर्सी फुत्काउनको लागि भ्याइ नभ्याइ देखिएको छ। दर्शकबिन, हिजो सांसदमा त्यस्तै दृश्य देखिएको छ। सांसदमा नेकपा एमाले र माओवादीका नेताहरू मुखामुख गरेका छन्, तर बाढी र पहिरोको लागि होइन, कुर्सी छाड्छु कुर्सी छाड्दिन भन्ने विषयमा दर्शक महानुभावहरू यी सांसदहरू मुखामुख गरेका हुन्। आइतबारको सांसद बैठकमा नेकपा एमाले नेताहरूले प्रधानमन्त्रीको राजीनामा माग गरे भने माओवादी नेताहरूले संविधानले नै प्रधानमन्त्रीलाई 30 दिनको समय दिएको भन्दै नैतिकताको पाठ नसिकाउन जवाब फर्काएका थिए। असार 17 गते प्रतिनिधि सभाको बैठकमा नेकपा एमाले र माओवादी केन्द्रका सांसदहरू सत्ता पक्षको बेन्चमा सँगै थिए। 5 दिनपछि आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा नेकपा एमाले सांसदहरूको ठाउँ फेरियो। नेपाली काङ्ग्रेससँग मिलेर आफ्नै नेतृत्वमा सरकार गठन गर्ने तयारीका साथ सरकारलाई दिएको समर्थन फिर्ता लिएको। नेकपा एमालेका सांसदहरू आइतबार प्रतिपक्षी बेन्चमा बसे। आसन फेरिएसँगै दुई दलका सांसदहरूले एक अर्कोप्रति आशंका र अविश्वास प्रकट गरेका हुन्। नेकपा एमाले सांसदले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा मागे। अल्पमतमा परिसकेपछि पनि सत्तामा बसिरहेको भन्दै आशंका गरेका थिए अनि सत्तारूढ दल माओवादी सांसदहरूले त्यसको प्रतिवाद गर्दै नयाँ गठबन्धनप्रति त्यस्तै आशंका व्यक्त गरेका थिए। प्रतिनिधि सभामा शून्य समयमा नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रधानमन्त्री प्रचण्डको राजीनामा माग गरेका थिए। यता नेपाली काङ्ग्रेस र एमाले बीच नयाँ राष्ट्रिय सरकार निर्माण गर्ने सहमति भएको भन्दै उनले भनी नयाँ राष्ट्रिय सरकार निर्माणको एउटा अभियानलाई सहयोग गर्न मार्ग प्रस्तुत गरेका लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। दर्शक नेता नेकपा एमाले सांसद रघुजी पन्तले संविधानले विश्वासको मत लिन 23 दिन समय दिएको भए पनि प्रधानमन्त्रीले स्पष्ट रूपमा बहुमत गुमाएकाले भावी राजनीति तथा राजनीतिलाई ख्याल गरेर पदमा नरहन हुने बताएका थिए। शून्य समयमै माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले जवाब फर्काएका थिए। कसैले चाहँदैमा राजीनामा आउँदैन। उनले भनेका थिए, तपाईहरूको इच्छाले राजीनामा प्राप्त हुँदैन। संवैधानिक प्रावधान अनुसार सरकार अगाडि बढ्ने भन्दै उनले प्रधानमन्त्रीले विश्वासको मत लिने दिन असार 28 सम्म पर्खिन आग्रह गरेका थिए। एमालेका सांसद रघुजी पन्तले पनि दर्शक महानुभावहरू नैतिकताको ख्याल गर्न भनेका थिए। दर्शकबिन, यसैबीच यता सत्ता गठबन्धन फेरबदलले देउबा र पूर्णबहादुर खड्काको दूरी बढाएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच नयाँ सत्ता समीकरण बनाउने सहमतिले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढल्ने निश्चित हुँदा ती पार्टीहरूका आन्तरिक असन्तुष्टि र सार्वजनिक हुन थालेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी शर्मा ओलीले नयाँ सत्ता समीकरण बनाउने लगभग समझदारी गरिसक्दा काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का भने माओवादीसँग गठबन्धन बनाउने भन्दै वार्तामा थिए। 3 असारमा भारतबाट फर्केका प्रधानमन्त्री प्रचण्डले बालुवाटारमा काङ्ग्रेस सभापति शेरबहादुर देउबासँगको भेटमा राष्ट्रिय सहमतिको सरकार बनाउने विषय निकालेका थिए। देउबाले तत्कालै सोधेका थिए, प्रधानमन्त्री को हुने। बुढा नीलकण्ठ स्रोतका अनुसार प्रचण्डले 2-3 महिनापछि आफूले काङ्ग्रेसलाई नेतृत्व छाड्ने वचन समेत दिएका थिए। काङ्ग्रेस सभापति शेरबहादुर देउबा प्रधानमन्त्री प्रचण्डको प्रस्तावमा आश्वस्त हुन नसकेपछि नेकपा एमाले माओवादी सम्बन्धमा दरार भएको सुइँको पाइहालेका थिए। त्यसपछि हौसिएका देउबा र उपसभापति खड्काले दुई फरक फरक रणनीति अपनाएको खुलासा भएको छ। देउबाले प्रचण्डको प्रस्ताव नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली समक्ष पुर्याए भने खड्काले माओवादीसँगै पुरानो गठबन्धन फर्क्याउन प्रयत्न गर्न थाले। यो बीचमा खड्काले पटक पटक प्रचण्डसँग भेट गरेको विश्वस्त स्रोतले बताएको छ। जब 15 असारमा देउबा ओली निवास बालकोट पुगेर भेटवार्ता गरेको सार्वजनिक भयो, त्यसले काङ्ग्रेस र एमाले बीच धेरै कुरा मिलिसकेको सङ्केत गरेको थियो। तर खड्का भने त्यति बेलासम्म पनि माओवादीसँग सम्पर्कमै थिए। उनले माओवादीसँग गठबन्धन गर्ने विषयमा करिब करिब विषय टुङ्गाएको स्रोतको दावी छ। जब उनले सभापति देउबालाई एमालेसँग गठबन्धन तोड्न माओवादी सकारात्मक भएको रिपोर्टिङ सुनाएका थिए, देउबा उनीसँग रिसाएका थिए। आफूले सिधै ओलीसँग संवाद गरिरहेका बेला प्रचण्डसँग किन वार्ता गरेको भन्दै देउबा झोक्किएको काङ्ग्रेसका नेताहरूले बताएका छन्।
मैले सिधै ओलीसँग कुरा गरेको छु, कसलाई सोधेर प्रचण्डलाई भेट्न गएको, यस्ता कुराले आशंका हुन्छ। देउवाको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, त्यो घटनापछि दुई नेताबीच सम्बन्ध चिसिएको हो। काङ्ग्रेसभित्र लामो समयदेखि एउटै समूहमा रहेका सभापति देउवा र उपसभापति पूर्णबहादुर खड्काबीच त्यति बेला दूरी बढेको आभास मात्र भएको थियो। तर 18 असारमा काङ्ग्रेस केन्द्रीय कार्यालयमा भएको अर्को घटनाले यी दुई नेताबीच दूरी बढेको पुष्टि नै गरेको छ। दर्शकबिन, यता भने काङ्ग्रेस नेकपा एमाले बीच मन्त्रालय भागबण्डा 28 गतेभित्रै टुङ्गिने बताइएको छ। सांसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले बीच केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन गर्ने सहमति भएको छ। सहमति पश्चात सरकारमा सहभागी रहेको नेकपा एमाले विश्वासको मत फिर्ता लिएको छ। नेकपा एमाले विश्वासको मत फिर्ता लिएसँगै अल्पमतमा परेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही असार 28 गते विश्वासको मत लिँदैछन्। प्रचण्डले विश्वासको मत नपाएमा काङ्ग्रेस एमाले मिलेर सरकार गठन गर्ने बाटो खुल्ला हुनेछ। सरकार गठन र सञ्चालन सन्दर्भमा काङ्ग्रेस नेकपा एमाले बीच 7 बुँदे सहमति भएको भनिए तापनि उक्त सहमति पत्र अहिलेसम्म गोप्य राखिएको छ। काङ्ग्रेसले 10 र एमाले 9 मन्त्रालय लिएर सरकारमा जाने समझदारी बनेको बताइएको छ।